तर म नेताहरूलाई मात्रै भन्दिनँ है, भन्दिनँ। जोसँग प्यारेन्टल प्रपर्टी जोसँग अर्बौँमा छ, तिनीहरूले किन दुनियाँ आइएनजिओ र एनजिओबाट 24 घन्टा पैसा लिइरहनुपर्छ, खोजिरहनुपर्छ, किन गर्नुपर्छ? होइन,
प्रश्न त दलका नेतासँग मात्रै छैन,
छैन, होइन, तिनीहरूसँग मात्रै छैन, यिनीहरूले किन खोज्नुपर्छ? 80,000 किता इङ्ल्यान्डको स्ट्यान्डर्ड चार्टरको सेयर छ, तर किन सोरोसको फन्डको पैसा खोज्नुपर्छ इन्भेस्टिगेटिभ जर्नलिजमको नाममा? किन खोज्नुपर्छ? अनि भुइँचालोले 8-10 लाखको क्षति गराइदियो, 72को भुइँचालोले पुरानो मालिकसँग 6 करोडको चाहिँ कागज पेस गरेर लिनु परेको छ। किन? अनि जो ओलाङचुङ गोलाको गोवाको सन्तान हो, त्यसै भएर त कन्भेन्टमा पढ्न पाएको छ। गोवा भने व्यापारी होइन, ठुलो व्यापारी, उसलाई किन बारबरा फाउन्डेसन चलाउनु परेको छ? माथिमा भनेको भारदारहरू हो, धेरै वर्ष भारदारहरू भएको छन्, ठुला भारदारहरू 101 राणापछिको धनी नेवारहरूमा गनिन्छन्, उनीहरूलाई किन बारबरा फाउन्डेसन हुनु पर्यो? किन हुनु पर्यो? होइन, टुकुचाको किनारमा एउटा निलो घर छ, ठुलो घर छ, 5 तलाको है, सबै रेन्ट आउट गरेको छ बिजनेसको लागि। तर त्यो टुकुचाको हरेक किलोमिटरमा 100-150 चाहिँ सग्लो इँटो हुन्छ क्या, कसैले पर्खाल बनाउँदा फालेको, कसैले बढी भएको घर बनाउँदा फालेको। अनि त्यो घरवालाको 6वटा जेसिबी पनि छ, डोजर सोजर क्रेन, तर अहिलेको कुरा, तर त्यो ज्यामी लगाएर त्यो इँट त्यसले निकालेर घरमा चाङ लगाउँछ है।
अहिलेकै कुरा गर्नुभयो
अस्ति 5जना मिलिट्री पसे त्यो घरमा, अनि त्यहाँबाट मेचर टेबल बोकेर लग्यो, उता त्यो पुलिसबाट राइटमा ल्याएको रहेछ त्यहाँबाट, हेर्नुहोस् हो घटनामा।
24 गतेको घटनामा।
भन्दाखेरि यो तपाईँको यी मान्छेहरू र त्यो टुकुचाबाट इँट सर्ने मान्छेमा के फरक छ? के फरक छ? प्यारेन्टल प्रपर्टी 1 खरबभन्दा बढी माथि छ, मलाई I know somebody, तर त्यो अहिले चाहिँ त्यो प्रभु ब्याङ्क बसेको एरिया, धोबीखोलाको एरिया, अनामनगरको एरियामा त्यो धोबीखोलाको बगरमा जग्गा वकिल पठाएर दर्ता किन गर्नु परेको छ आफ्नो नाउँमा? है, किन? हाम्रो संस्कारमै यो कुरा छैन। ए बाबा, पशुपतिको त चन्दन मात्रै ल्याउन पाइन्छ, घरमा चन्दन ल्याउन पाइँदैन, फुल ल्याउन पाइँदैन, त्यसको प्रसाद खान पाइँदैन। अनि पशुपतिको सदस्य सचिव हुनको लागि शिवसो खानको लागि 4 करोड रुपियाँ बुझाउने, 4 करोड रुपियाँ बुझाउने। अघिल्लो रेट 4 करोड थियो, अहिले 6, अब आएलाई त के होला, अबको लागि त नपर्ला पनि होइन। करप्सन निर्मूल गर्छु भनेर भनेको छ, भन्न मिलेन। अस्तिसम्म त 4 करोड थियो, अनि 4 करोड हाले मान्छेले 12 करोड उठाउनुको लागि जाँदैन त। त्यो हाम्रो त संस्कार बिग्रिसकेको छ नि।